जेनजी आन्दोलन पछिको परिस्थिति र अहिलेको यो हेर्दाखेरि सङ्कट सङ्कट जस्तो गरेको यो अवस्थालाई सरले कसरी विश्लेषण गरिरहनु भएको छ?
यो जेनजी आन्दोलन अकस्मात आयो, बाहिर सतहमा देख्दा अकस्मात आयो। यो एउटा अपत्यारिलो परिस्थिति चाहिँ देशमा सिर्जना भएको छ होइन। जेनजी आन्दोलन अब आक्रोशहरू थिए, विमतिहरू थिए होइन, अब धेरै मान्छेका आकाङ्क्षाहरू पुरा भएका थिएनन्। देशको अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था पनि एकदम खस्किँदै गएको अवस्था थियो। युवा पिँढीहरू एकदमै निराश बन्दै गएको थियो। अनि त्यसबिचमा धेरै चाहिँ अब भ्रष्टाचारका काण्डहरू निस्किए, जसलाई चाहिँ सम्बोधन गरिएन, राज्यको तर्फबाट सम्बोधन भएन। यिनीहरूले के गर्यो भने युवा पिँढीमा चाहिँ त्यो निराशा, आक्रोश दुइटै पैदा गर्दै गर्दै गएर अन्तिममा त्यो विस्फोट भयो अस्ति होइन। खास गरी भन्दाखेरि कङ्ग्रेस र कम्युनिस्ट पार्टीका कार्यालयहरू बढी जले, अपवादमा अरू पनि भए। यसको मतलब के हो भने यो 46 सालदेखि अहिलेसम्म चाहिँ महत्त्वपूर्ण 90% यो देशको शासन उहाँहरूले गर्नुभयो। अहिले यो भनौँ न 45-50 वर्षमा चाहिँ 90% शासन भनेको उहाँहरूले नै गर्नुभयो। त्यो उहाँहरूप्रतिको विद्रोह थियो। त्यो विद्रोह भइसकेपछि उहाँहरू आफै संलग्न भएर त्यसलाई सम्बोधन गर्नुपर्थ्यो। तर उहाँहरू जब मुभमेन्ट क्लाइमेक्समा गइरहेको थियो, उहाँहरू स्केप हुनुभयो क्या, आफ्नो दायित्वबाट भाग्नुभयो। जस्तो त्यो 24 गते पनि, भदौ 24 गते पनि तपाईँको प्रधानमन्त्रीले तपाईँहरू 23 गते नै बेलुका तपाईँहरू आउनुहोस्, के हो त तपाईँहरूको भनेर अलिकति शिर झुकाएको भए 24 गतेको यो क्षति हुने थिएन, होइन, थिएन नै।
थिएन कि भन्ने हाम्रो अनुमान
किनभने त्यो उनीहरूको माग त त्यतिखेर अप्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने थियो नि, आखिर त्यो पनि संविधानमा संशोधन गर्दा भइहाल्थ्यो होइन।
होइन, त्यो होइन। जेनजीको त्यति बेलाको सुरुको माग त भ्रष्टाचार विरुद्ध थियो, सुशासन विरुद्ध थियो होइन, अनि सामाजिक सञ्जाल खुलाउनुपर्छ भन्ने कुरा थियो।
भ्रष्टाचार विरुद्ध हो, त्यही हो, त्यति थियो, त्यति थियो, खुलाउनु पर्छ भने सामान्य कुरा थियो हो।
मुख्य रूपमा तीनवटा कुरा थिए। यी कुराहरूलाई निर्णयार्थ लिएर जान सकिन्थ्यो।
निर्णय त आन्दोलन के का लागि भयो भन्ने प्रश्नको एन्सर चाहिँ यथावतै रह्यो क्या।
अहिले पनि
तपाईँ भन्नु न, अब नेपाली जनताले गर्ने के? 15 सालमा 2/3 सरकार दिए, 48 सालमा बहुमतको सरकार दिए, 56 सालमा बहुमतको सरकार दिए, हेर्नु है, 64-65 सालमा बहुमतको सरकार दिए, त्यहाँबाट चाहिँ पछाडि 2/3 दिए, अस्ति पनि 2/3 सरकार जनताले दिएकै हो त। सरकार दलहरूलाई 2/3 दिँदा पनि भएन, बहुमत दिँदा पनि भएन, केही गर्दा पनि भएन, केही गर्दा पनि भएन भने किन भएन भनेर यो विषयमा छलफल गर्नु पर्दैन दलहरूले?
दलहरूले
किन भएन त, होइन, किन गर्न सकेन?
किन गर्न सकिएन?
अब यसको प्रमुख कारण के हो भने एउटा कारण चाहिँ यो जुन हाम्रो संविधान अहिले छ यो अलिकति इन्क्लुसिभ देखिएको थिएन। तपाईँको 1/3 1/3 जनताले यो संविधान मान्दैन भनिरहेको थियो नि त, अहिले पनि भनिरहेको छ नि। अहिले संविधानको विरुद्धमा त धेरै छन् नि मान्छे, तिनीहरूलाई पनि समावेश गरेर उनीहरूको कुरालाई पनि केही केही बुँदाहरू हालेर यो चाहिँ सबैको अपनत्व गराइदिएको थियो त्यो 72 सालमै भने अलिकति होइन संविधान सबैले मान्नुपर्छ भनेपछि त यस्तो कुराहरू अलिक कम हुन्छ।